हेलो गाइस, म चाहिँ तपाईँहरूले चिन्नुभएको ब्लगर स्मित कँडेल @स्मित कँडेलमा गएर ठ्याक्क मेरो यो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गर्नु होला। अनि हेर्नुहोस्, आज चाहिँ हामी यसो गाउँतिर आएका छौँ, यसो घुम्न भनेर गाउँतिर आएका छौँ।
हेलो
अनि यो चाहिँ मेरी बहिनी हुन्, मेरी बहिनी।
हेलो, मेरो नाम चाहिँ इब्ना कँडेल है।
अनि यतातिर गाउँघरको माहौल चाहिँ अलि राम्रै छ। अनि यसो उता
ऊ यहाँ पसलहरू पनि छ।
अनि यतातिर धेरै गाउँघरको कति अहिले हल्का चुनाव चलिरहेको नि त, त्यही भएर अलि झन्डै झन्डा काङ्ग्रेसको यतातिर। र उतापट्टि चाहिँ यसो माओवादीहरू छन्, माओवादी। अनि ऊ त्यहाँ तपाईँहरूले बाहिर देखिरहनु भयो होला एउटा मान्छेलाई, उहाँ चाहिँ मेरो बाबा है, अलि राम्ररी देखेको छैन होला। अनि यो घर छ नि, यो घर चाहिँ मेरो हो। अनि माथिको घर देखिरहनु भयो होला, यो चाहिँ सम्पन्न कँडेल। अनि सम्पन्न ह्याकरमा गएर चाहिँ यो घरको यो भाइलाई सब्सक्राइब अनि होला, ठ्याक्क माथि टपमै आउँछ त्यो डेबिटवाला ऊ। अनि ऊ त्यहाँ चाहिँ हाम्रो एउटा धारा छ, यहाँ चाहिँ लेखेको छ कि पानी जहिले पनि फिल्टरहरूबाट छानेर पिउनुहोस्, तपाईँहरू पनि यसरी नै पिउनु होला। र तपाईँहरूलाई विशेष एउटा कुरो हो कि तपाईँहरूले यो च्यानलहरू हेर्दा चाहिँ अलि राम्रै लाइक र सब्सक्राइब गरिदिनु होला। र कमेन्टमा यो फुलको नाम चाहिँ के हो लेखिदिनु होला है। यो काँडै काँडा भयो होला यो फुल। तपाईँले जति सक्दो चाँडो यो लाइक र सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला। तर उता हेर्नुहोस्, उतातिर चाहिँ यो घर चाहिँ अहिले खाली छ। पहिला यहाँ एउटा सर बस्नुहुन्थ्यो, सुरज सर भन्ने, उहाँ चाहिँ हाम्रो स्कुलको प्रिन्सिपल हुनुहुन्छ। र उहाँ अहिले यसो भोट हाल्नको लागि दाङतिर जानुभएको छ। अनि उहाँ माथि चाहिँ ठ्याक्कै एउटा मन्दिर छ, शिव मन्दिर। तपाईँ यही भिडियोबाट दर्शन गर्न सक्नुहुन्छ। र यस्तै भिडियोहरू हेर्नु छ भने मेरो यो च्यानल लाइक र सब्सक्राइब गरिदिनु होला। त्यहाँ माथि ऊ त्यो हेर्न सक्नुहुन्छ, एउटा बिरालो छ, बिरालो, ऊ बिरालो बिरालो बिरालो। र हाम्रो गाउँमा अस्ति भर्खर पिच गरेको छ बाटोहरू पिच गरेर अलि राम्रै बनाएको छ। अनि अब उतातिर अघि भर्खर उतापट्टि विशाल सर हुनुहुन्थ्यो, त्यसै भएर उतातिर विशाल सर हुनुहुन्थ्यो, त्यही भएर म डराएर यतातिर आएको। अनि यहाँ चाहिँ एउटा रुख छ, यो चाहिँ हाम्रो ठ्याक्क अमरा भन्छ, अमराको बोट हो। अनि त्यतातिर चाहिँ ठ्याक्कै गाउँघरको माहौल चाहिँ अलि राम्रै छ।
तल चाहिँ आरुको बोट,
अनि यो चाहिँ हाम्रो गोठ, अनि त्यता चाहिँ भैँसी गोठ। अनि त्यहाँ तल चाहिँ मम्मी काम गरिरहनु भयो, अहिले देख्दैन। अहिले आरु फल्ने मौसम छ। अनि यो चाहिँ आरुको बोट, आरु फल्ने मौसममा अब ठिक छ। अनि यतातिर चाहिँ कमेन्टमा यो फुलको नाम नै भनिदिनु होला के हो यो, यसलाई डल्ले फुल भन्छ कि के हो यसलाई, तर के हो नाम चाहिँ थाहा छैन। तर ऊ चाहिँ गरिदिनु होला, लाइक र सब्सक्राइब गरेर यसको नाम चाहिँ भन्नु होला। तर हाम्रो घर जति हेऱ्यो त्यति नै राम्रो छ। अब तपाईँलाई भित्रभित्र देखाउँछु हाम्रो घरको।
बाबालाई देखाएको
अब चाहिँ हामी माथितिर जान्छौँ, हाम्रो घर चाहिँ एकछिन देखाउँला। यो चाहिँ हाम्रो पिङ कोठा भन्छ यसलाई। यो पिङ चाहिँ यता छ, पिङ चाहिँ यहाँ छ, तर यो पिङ कोठा भन्छ।
एकछिन म चाहिँ देखानु
र हेर्नुहोस् हाम्रो बहिनी खेलेको। अब म माथि छततिर जान्छु। यो चाहिँ साइकल हो, अहिले यो पुरानो छ, यो पहिला मेरो दाइको थियो। अनि यहाँ चाहिँ एउटा फुल थियो, अहिले चाहिँ सबै सुकिसक्यो। अब यो फुल फुल्ने मौसम होइन अहिले।
नाम।
अनि हेर्नुहोस्, यता हेर्नुहोस्, यता धेरै फुलै फुल छन्। यो चाहिँ एभोकाडो हो। यो एभोकाडोलाई चाहिँ ठ्याक्क भाँचेर यसको रस चाहिँ मुखमा लगायो भने तर चिपचिप हुन्छ, तर मुखमा लगाएर एकछिन राखेर अनि धुनुभयो भने चाहिँ तपाईँ अलिक गोरो हुनुहुन्छ। र हाम्रो छतबाट पुरै गाउँ घरको भ्यू चाहिँ अलि राम्रो देखिन्छ। उहाँ माथि चाहिँ देख्नुभयो होला, ऊ त्यो आगो लागि भइरहेको छ, तर अलि राम्रो देखाउनु मिल्दैन। अब मोबाइल यस्तै छ नि त, स्यामसङ हो, आइफोन भए अलिक राम्रो देखाउनुहुन्थ्यो। अनि उता चाहिँ लिची बोट है, ऊ त्यो सानो खाले लिची बोट, ऊ त्यो माथिको चाहिँ आँपको बोट हो। अनि यतातिर चाहिँ गोठ छ हाम्रो।
गोठहरू अनि यस्तै छ। यसै अब त्यतातिर जाऊँ। यहाँबाट हामी उता माथितिर देखाउँछौँ। ऊ त्यसलाई चाहिँ बाँदरको डाँडा भन्छ है, बाँदर डाँडा। त्यहाँ बाँदरै बाँदर आउँछ। त्यही भएर उतातिर माथितिर अहिले अति राम्रो भ्यू छ। अनि ऊ त्यो माथि चाहिँ शिव मन्दिर है, शिव मन्दिर अलि राम्रो हेर्नु होला, त्यो चाहिँ शिव मन्दिर हो। र ऊ त्यहाँ देख्नुभएको होला एउटा झन्डा उ गरेर त्यो तारा पार्टीको झन्डा है, माओवादी। अब हाम्रो गाउँघर यस्तै छ। अब तपाईँहरूलाई म आफ्नो पूजा कोठा पनि देखाउँछु। पूजा कोठा चाहिँ हेर्नुहोस्, यहाँ विभिन्न भगवान्हरू हुनुहुन्छ, यहीँबाट दर्शन गर्नु होला। अब हामी चाहिँ यहाँबाट सिधै तलतिर जान्छौँ, यताबाट सिधै तलतिर जान्छौँ। तर अलिक अँध्यारो अँध्यारो भइसक्यो। यहाँबाट सिधै तलतिर जान्छौँ, तलतिर जान्छौँ अनि हाम्रो घरतिर आइपुग्छ। अनि चाहिँ हाम्रो जुत्ता हालिरहेको। यतातिर चाहिँ ठ्याक्क हाम्रो भान्सा कोठा, चुलोहरू पनि छ। अनि उहाँ चाहिँ मेरो बाबा कमल कँडेलज्यू, अनि मम्मी चाहिँ उता घाँस काट्न जानुभएको छ, उहाँको नाम चाहिँ सुशीला कँडेल हो। ठ्याक्क हाम्रो घर यस्तो छ। अनि यहाँ एउटा बाथरुम र एउटा टोइलेट छ। अनि अलिक भित्रभित्र जाँदाखेरि चाहिँ ठ्याक्क यतापट्टि एउटा खाट, अनि उतै आउनु भएको रहेछ मम्मी चाहिँ। अनि यतातिर एउटा टिभी छ। अनि यतातिर ठ्याक्कै एउटा ऊहरू ठ्याक्क दराजहरू सबै छ। अनि यो चाहिँ हाम्रो अर्को भान्सा कोठा। अनि ठ्याक्क कति राम्रो छ, एउटा दराज छ, पुरै राइस कुकरहरू सबै छ। यहाँ चाहिँ हात धुन र भाँडा माझ्नको लागि एउटा ठाउँ छ। अब यतातिरबाट सिधै उता गएपछि चाहिँ हाम्रो यो के अरे मम्मीको कोठा आइपुग्छ। अनि मम्मीको कोठामा चाहिँ एउटा दराज छ, दराजपछि ठ्याक्क यतातिर एउटा खाट छ मम्मीहरूको कोठा हो चाहिँ। अनि मम्मीहरूको कोठामा एउटा भगवान्को फोटो पनि छ। अनि हाम्रो कोठामा पनि छ भगवान्को फोटो त। अब तपाईँलाई यस्तै भिडियोहरू अझै हेर्न छ भने मेरो यो @स्मित कँडेलमा गएर भ्लगमा गएर ठ्याक्क सिधै त्यहाँ माथि, त्यहाँ ठ्याक्क माथि दाजु बहिनीहरूको ठ्याक्क उहरू छ, दाजु बहिनीहरूको ठ्याक्क के अरे एउटा फोटो छ।
हातले छेके।
अनि त्यहीँ गएर यसो लाइक र सब्सक्राइब गरिदिनु होला। र यस्तै च्यानलहरू हेर्नु छ भने अनि कमेन्टमा पार्ट 2 लेख्नु होला। आजलाई यति नै, बाई बाई। तपाईँहरूले चिन्नुभएको भ्लगर स्मित कँडेल। आजलाई यति नै, यता हेर्नुहोस् र बाई।